माओवादीको आरोपमा एउटा कु गरिसकेर धादिङको कृष्ण भिरमा गाडिएको जमिन मुनिबाट प्रत्यक्ष त्यहाँको एउटा घाँस दाउरा गर्ने व्यक्तिहरूले उद्धार गरिसकेर उपचार गरिसकेपछिको पुनर्जन्म भनेर राज्यले नै दिएको कुराहरू परे। पितृ
जिउँदो शहीद हुन्छ, मलाई पनि मार्नु लागेको, मलाई पनि मार्नु आएको 20-22 जना मसँग आउनुहोस् मेरो कोठामा, मेरो झोलाहरू सबै च्यातेको छ, उनीहरूले मात्र बोलाउँछ। हेर्नुहोस्, यसलाई चाहिँ एउटा मन्त्री बोलायो, अनि पत्रकार 6-7 जना राख्यो, अनि राखेर उसलाई भेरिफाइड गरेर अनि उसलाई मन्त्रीद्वारा दिएको हो।
यसलाई
खास actually he is not dead, you know, he is not dead, but I am dead. But म लेडिज भएकोले मेरो भेरिफाइड गर्ने मान्छे भएन। के त
बाटामा नाचेर हरेक कुरा गरेर माता बनेर दैविक शक्तिलाई प्रयोग गरिन्छ, त्यो प्रयोग भने ल आज पानी पारेर देखाउनु, पानी
हामीले त ल अब देखाउन को ल तपाईँ, ल तपाईँलाई पानी, तपाईँ मृतक भएको देखाउनु त मलाई। ल आर्मीमा कहाँ?
माताजी, यो पढे सुनाउनुहोस् न, पढे सुनाउनुहोस्
एक मिनट
यो पढेर सुनाइदिनु। ल तपाईँ पढ्नुहोस् त, यो पढ्नुहोस् त।
यो पढे यो माता सुन्नु, माता
ऊ पण्डित हो नि त, ऊ पण्डित, ल ल ल, त्यो पण्डितले त पढ्छ नि, ल किताब ल्याउ त, पढ,
मलाई होइन, तपाईँले पढ्नुहोस्, तपाईँले पढ्नुहोस्।
माता होइन, यो सुन्नु, यो सुन्नु, यो सुन्नु, यो सुन्नु,
पढ्नु त, ल देखाउनु त, ल यो पढ्नुहोस्। पण्डितले त पढ्छ नि, पण्डित भनेको त आत्तेरिका पण्डितले पढ्दैन भने के पढ्ने त?
मैले किन पढ्दैन? तपाईँको माता बनेर ज्वाला
म त ज्वाला भनेको शक्ति स्वरूप हो।
यो पढे सुनाउनुहोस्।
भट्टीमा भट्ट्याएको होइन, चुप लाएर बस्नुहोस्।
के भट्टी कसले भट्टी? आफूले त हिक्मत गरेर सबलाई पेलेर जितेर यस्तो गरेर आएर काली भएर अनि सबलाई दर्शन दियो।
कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँ?
Nepali party,
Nepal party?
Nepali, Nepali आमा काली।
Nepali party. हेर्दै हुनुहुन्छ Mundo Vista TV, Jerung film TV, Kalakhabar TV र मुगलानी अनलाइन टिभीको पर्दामा र साथमा आइसकेको छु यहाँको अन्य मित्र म राजकुमार राई। दर्शकवृन्द, यस हाम्रो विभिन्न हाम्रो मिडियामा, हाम्रो पर्दामा हामीले विभिन्न कलाकर्मी, सङ्गीतकर्मी, साहित्यिक संस्था, राजनीतिक अभियन्ताहरू लिएर हामी यहाँ बहस गर्ने गर्दछौँ। यसैको सेरोफेरोमा परिवेशमा आज भने छुट्टै किसिमका हामीले यो दुईजना व्यक्तित्वहरू, हस्तीहरूलाई हाम्रो पाहुनाको रूपमा हाम्रो बहस कार्यक्रममा लिएर आइसकेका छौँ। जो हुनुहुन्छ लामो समयदेखि सेनाले बेपत्ता बनाएको एउटा जिउँदो शहीद दुर्गा प्रसाद भट्टराई हुनुहुन्छ र उहाँ एउटा आध्यात्मिक गुरु पनि हुनुहुन्छ र अर्को भनेको ज्वाला चण्डी माता समाजसेवी र नेत्री भन्ने पनि आफ्नो नाम चिनाउनु उहाँ रुचाउँछिन्। दुईजना व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई म भलाकुसारी गर्नको लागि स्वागत गर्न चाहन्छु। स्वागत छ दुईजनालाई।
हजुर नमस्ते।
जिउँदो शहीद भनेर तपाईँ दुर्गा प्रसाद भट्टराई अहिले राज्यले घोषणा पनि गर्दै हुनुहुन्छ र गरिसकेको भनौँ न, गर्दैछ भनौँ, तपाईँ कति सालमा बेपत्ता हुनु, कसरी जिउँदो शहीद हुनुभयो,
2060 सालमा सेनाद्वारा
कसरी शहीद हुनुभयो तपाईँ?
पुनर्जन्म पाएपछि राज्यले गरेको प्रमाणित, जुन तेस्रो जुनीमा प्रमाणित गर्न राज्यले खोज्दैछ, दोस्रो जुनीलाई जुन दिनुपर्ने नागरिकता र एउटा जुन प्रमाण दिनुपर्ने एउटा परिचय राज्यले दिएको चिजहरू पऱ्यो। कसैले टिको लाएर, कसैले व्यक्तिगत, कुनै नेताले दिएको कुराहरू परेन। जुन 60 सालमा सेनाले माओवादीको आरोपमा एउटा कु गरिसकेर धादिङको कृष्ण भिरमा गाडिएको जमिन मुनिबाट प्रत्यक्ष त्यहाँको एउटा घाँस दाउरा गर्ने व्यक्तिहरूले उद्धार गरिसकेर उपचार गरिसकेपछिको पुनर्जन्म भनेर राज्यले नै दिएको कुराहरू परे। पितृदेवमा दिन नमिलेर
भनेपछि अहिले तपाईँलाई राज्यले संरक्षण गरिरहेको छ, तपाईँ पाउने सुविधा के पाइरहनु भएको छ राज्यबाट?
हजुर अहिले राज्यबाट मैले पहिले सेवा सुविधा खोजिनँ र अहिले चाहिँ मैले आफूले जुन नागरिकताहरू लिएर जुन आफ्नो भनौँ एउटा चाहिँ जुन परिचय खोज्दै जाँदाखेरि चाहिँ अब दिने कुरामा चाहिँ उनले निर्णय गरेर बसेको।
तर तपाईँ त एउटा जिउँदो शहीद मात्र नभएर त नामको पछाडि पण्डित पनि जोडिएको छ, एउटा तपाईँ आध्यात्मिक गुरु भनेर पनि चिनिन्छन्।
हजुर हजुर,
तपाईँ यो आध्यात्मिक शक्तिले चाहिँ के देख्नु भएको छ भनिदिनुहोस्।
यो आध्यात्मिक शक्तिहरूले कस्तो के देख्ने भन्नाले देशको अथवा कुनै समाज अथवा के देख्नुपर्ने मैले भन्नुपर्ने हो।
आज तपाईँको माझमा एउटा आध्यात्मिक शक्तिमा एकदमै चर्चामा आइरहेका भर्खरै मात्र मिडियामा ज्वाला चण्डी माता पनि हुनुहुन्छ, उहाँले पनि उहाँको विषयमा के भन्नुहुन्छ?
हजुर,
उहाँले त आकाशबाट पानी झार्छु भन्नुहुन्छ, अन्ध्र बुढी नपुगेका मान्छेहरू चाहिँ सब बचाउँछु, प्रमाण नसकेको उपचार गर्न सक्छु भन्नुहुन्छ, कति विश्वास गर्नुहुन्छ तपाईँ?
झारेर देखाएको छ नि, हेरिदिएको छ, ऊ त्यहीँ छ प्रमाण, यहीँ भगत छ, यहाँ आउनु, आउनु आउनु।
अब त्यो दैविक शक्ति एउटैलाई मात्रै साझा हुन्छ भनेर व्यक्तिगत हुन्छ भन्ने कुराहरू हुँदैन। र दैविक शक्ति कसले साधना गर्यो कसले गरेन र कसले पायो कसले पाएन अलौकिक शक्तिहरूको कुराहरूमा रहन्छ र यहाँ व्यक्ति र धन र अथवा बलको यहाँ पहुँचलाई जोडिँदैन। र जुन दैविक शक्ति अलौकिक शक्तिहरूको विषयमा अहिले कुरा मैले धेरै सुन्दाखेरिको अवस्थामा 15 मिनटभित्रमा पानी पार्ने एउटा होइन एउटा कुराहरू चर्चामा आइराखेको मिडियामा र आम पब्लिक जनतामा फलाना माताले भन्ने कुराहरू मैले पनि सुन्नमा आएको हो र आज प्रत्यक्ष यहीँ हुनुहुन्छ र धेरै अगाडि मैले चिन्दछु।
त्यसरी यो सत्य हो कि असत्य हो? यसो भनिदिनुहोस्, भेरिफाई गर्दै।
चिन्नुहुन्छ?
होइन, चिन्दछु, होइन होइन होइन,
चिनेर मैले ल्याएको, चिनेर कार्यक्रममा चिनेको हो। उहाँ कसरी त्यो जिउँदो शहीद भयो?
एकछिन माता, उहाँको सुन्नु, उहाँको सुन्नु, हजुरको पालो आउँछ है।
आर्मीले थुन्दैमा जिउँदो शहीद हुन्छ, जिउँदो शहीद हुन्छ।
अब भन्नुहोस्
मलाई पनि मार्नु लागेको, मलाई पनि मार्नु आएको 20-22 जना मसँग आउनुहोस् मेरो कोठामा, मेरो झोलाहरू सबै च्यातेको छ।
यो एउटा एउटा एउटा
उहाँहरूलाई नि राजनीतिक पार्टीको नेता बोलाएर, मन्त्री बोलाएर
माताज्यू, तपाईँको शक्तिले
एकछिन एकछिन,
घोषित गरेको मसँग प्रमाण छ।
सुन्नुहोस् माता, सुन्नुहोस् माताज्यू, तपाईँको शक्तिले के देख्नु भएको छ?
ए
जस्तो देशमा परिवर्तन कस्तो हुन्छ?
देशमा डाकाहरूले बास गर्छ, हेर्नुहोस् तपाईँ नरिसाउनु होला, डाकाहरूले बास बसेको छ। मलाई यो देशमा, यो संसारमा जीवित रहनै मन लाग्दैन। यहाँ पण्डितको नाममा फटा निस्के जिउँदो शहीद। What is the meaning of dead? सोध्नु न, डेड भनेको के हो? जिउँदो शहीद त्यतिकै हुन्छ? म त डेड लाइफ हो, म बताइदिन्छु डेड।
होइन, उहाँ जिउँदो शरीर भन्ने प्रमाण छ त?
मेरो शरीरै छैन भन्ने भावना भएछ मलाई।
बकाइदा प्रमाण छ, उहाँको छ।
मेरो प्रमाण छ, मेरो त्यो प्रमाण सुन्नु, उहाँको प्रमाण भएर के भयो? उहाँको त दायाँ बायाँ मान्छे छ।
उहाँ मानव अधिकार आयोगलाई प्रमाणपत्र दिइसकेको छ, जिउँदो हो भनेर उहाँले।
ए त्यो छोडिदिनु न, त्यो आफ्नो चिनेको मान्छे ल्याउनु न, अनि सबैले गरेर उहाँको अहिले कति मान्छे जेलमा गएको छ, तपाईँ कुरा भन्नुहुन्छ जेलमा गएको छ कति, म समाजसेवी भनेर।
यसो उहाँ जिउँदो शरीर होइन र?
मलाई के उहाँ कसरी जिउँदो शहीद भयो?
उहाँ जिउँदो शरीर होइन।
मलाई कस्तो रिस गर्छ, मलाई कस्तो रिस गर्छ, म किन, म एउटा अनि मलाई किन रिस गर्ने?
तपाईँको परिचयकार छ, परिचयकार छ, भन्नुहोस् न।
मैले प्रोग्राममा त्यो कसले दिएको म प्रमाण गराइदिन्छु। नारायण श्रेष्ठ भन्नेलाई बोलाउनु, आर्य समाजका मेरा साथीहरू थियो, उनीहरू सुन्नु, मदन भन्ने छ, सुन्नु मदन भन्ने, सुन्नु न, सुन्नु मदन भन्ने छ है, मदन भन्ने त्यो
यो नेपाल सरकारको लोगो हो या उहाँ बौलाले दिया हो? मलाई यहाँ कसैले दिएको या मसँग झगडा गर्न आयो, या मसँग झगडा गर्न आउनुभयो या को? रेस्टुरेन्ट दुनियाँ ठाउँमा बसेर माता बनिँदैन। उहाँले तपाईँले जुन मलाई प्रमाण यो दिएको हो, तपाईँको यो प्रमाणले यो तपाईँ राजनीति गर्नुहोस्, आफ्नै ठाउँमा जानुहोस्, तर मसँग नबोल्नुहोस्।
मेरो प्रमाण छ, मेरो छ, मेरो प्रमाण छ। ए हावाको सुन्नुहोस्,
उहाँ त लाग्छ त्यो प्रमाणीय छ।
यो राजनीतिक हो।
ए त्यो प्रमाण छोडिदिनुहोस्, त्यो अहिले तपाईँलाई गराइदिने।
त जस्तै त्यो थाहा चाहिएको कुरा गर्नु पर्यो।
उहाँलाई एउटा हलमा बोलाएर सुन्नुहोस्, उहाँलाई हल्लामा बोलाएर, हलमा बोलाएर दिएको।
आम पब्लिक जनतालाई, एउटा विश्व जनतालाई म माता भनेर यो त उस 15 मिनट होइन, यो पानी पार्नु पर्यो, पानी पार्नु पर्यो,
यता सुन्नु, मैले किराँती जाति यहाँ त यहाँ मैले जाति पारेकी पानी ल आउनु, यहाँ आउनु त, यहाँ प्रत्यक्ष छ मलाई।
होइन, बस्नु माता, बस्नु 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 बस्नु।
पानी पार्नु पर्यो,
यहाँ के पानी परेछ? तान्त्रिक छैन पहिला पहिला जमानामा।
पानी पार्नु पर्यो।
तपाईँले बाहुनले गरेको होइन धर्मनिरपेक्ष कसले गरेको छ?
अनि मैले गरेँ, तेरो बाउले गरेँ,
तपाईँ कसरी भयो यो प्रमाण?
होइन,
मैले सुनेको छु।
चाहिने कुरा गर्नु,
सुन्नुहोस्,
यता सुन्नुहोस्, तपाईँ एउटा कुरा सुन्नु, होइन सत्य बोल्नुपर्छ, सत्य बोल्नुपर्छ।
तपाईँ प्रमाण गरेर चाहिँ तर त्यो रेस्टुरेन्ट आउँछ र माता चाहिने कुरा पो गर्नु पर्यो।
सुन्नु, कसरी भने यता सुन्नु, बाहुनहरूले सुन्नुहोस्,
हामी हाम्रो
चुप लाएर बाहुनले एउटाले गरे, अब म काट्दिनँ।
धर्मनिरपेक्ष गर्ने बाहुनहरू हो। तपाईँ सुन्नुहोस्, बाहुनहरूले धर्मनिरपेक्ष गरेको, कतिपय मान्छे जेलमा
यसो माता, तपाईँ आध्यात्मिक शक्ति कुरा गरौँ न, आध्यात्मिक कुरा
यो भएन,
परिराखेको छ।
गरौँ।
उसले यता सुन्नुहोस्, कार्यक्रममा गयो भने हामीलाई स्टेजमा बोलाउँदैन, स्टेजमा हामीलाई बोलाउँदैन, उनीहरूले मात्र बोलाउँछ।
यो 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 भएन, यसलाई
हेर्नुहोस्, यसलाई चाहिँ एउटा मन्त्री बोलायो, अनि पत्रकार 6-7 जना राख्यो, अनि राखेर उसलाई भेरिफाइड गरेर अनि उसलाई मन्त्रीद्वारा दिएको हो।
यसलाई यसलाई
खास actually he is not dead, you know, he is not dead, but I am dead. But म लेडिज भएकोले मेरो भेरिफाइड गर्ने मान्छे भएन, म मरेको मान्छे जस्तो भएर म अहिले शक्तिले गर्दा बचेर आएको हो। हेर्नुहोस्, बाहुनले होइन भन्दैमा, बाहुनले हो भन्दैमा हुने नहुने कुरा होइन, धर्मनिरपेक्ष गरेको बाहुनहरूले हो। तपाईँ यो कुरा याद गर्नुहोस्, सत्ताको बाहुनहरूले यिनीहरू यो उसमा कार्यक्रममा गरी बोल्दैन हामीसँग, मेरो साथीहरूको मान्छे हो।
यस्तो जातपातको भन्दा पनि व्यक्तिले गर्ने माता, तपाईँले आध्यात्मिक शक्ति जे देख्यो त्यो भन्नुहोस् हजुरले।
हो त्यही हो त आध्यात्मिक शक्ति भन्ने नै त्यही त हो, सत्य हो।
तपाईँले बाहुन भनेर त्यसो नभन्दा राम्रो होला।
किन नभन्नु? यथार्थ धार्मिक बाहुनहरू बोल्नै सक्दैन, हिक्मतै गर्न सक्दैन।
यस तपाईँले पानी पार्नु सक्छु भन्नुभएको छ नि, कसरी पार्नु सक्छ?
पानी पारेको छैन त, जाउँ न बाहिर, पानी पारेर देखाइदिन्छु। उसको मरेको को छ ठाउँ लानुहोस् त मलाई, कुन कुन आर्मीले गाडेको ल लानुहोस् त।
होइन,
मेरो त हेर्नुहोस्,
त्यो होइन, यहाँले राज्यले हेर्ने
होइन, पानी
मलाई त मऱ्यो भनेर दिएको छ तपाईँको।
हो, राज्यले हेर्ने हो, त्यो हजुरले हेर्ने होइन।
ए हावामा राज्यको कुरा गर्छ, राज्यको कुरै नगर्नुहोस्। राज्य सबै पैसामा हो, मन्त्री ल्याउँछ, तपाईँले प्रोग्राम गर्नुहोस्, एउटा मन्त्रीलाई अतिथि राख्नु, अनि तपाईँले सपोर्ट अझ ह्युज सोसियल वर्कर बनाउनुको लागि त तपाईँले पैसा दिएर प्रमाण दिन्छ तपाईँलाई।
यस्तो यो यो एउटा यो
त्यो पैसा दिएन भने तपाईँलाई सोसियल वर्कर पनि भन्दैन।
तपाईँ
बट त्यहाँ बाई मिस्टेक राम्रो मान्छेहरू पुग्न सकिन्छ,
ल तपाईँ उतै मात्रै गर्नुहोस् है।
चण्डी माता भनेर चिनिएको छ, तपाईँ जुन ज्वाला पनि छ, तपाईँमा कस्तो खालको हुनुहुन्छ?
बुझ्नु भएन? म देवी पनि हो, उनीहरूले भनेर हुन्छ, मैले जितेर खाएको छु मलाई।
देवीले प्रमाण दिएर आउनु भएको छ,
अनि देवी भने के हो? अद्भुत शक्ति।
अद्भुत शक्ति छ हजुर।
के हो अद्भुत शक्ति भने? उसले पानी पर्दैन, हाम्रो तान्त्रिक लामाहरू पहिले पहिला पानी पर्दैन भन्नुहोस् न, हाम्रो लामाहरू पहिले पहिला पानी पर्छ पर्दैन?
बस्नु बस्नु हजुर, बस्नु।
लामाहरूलाई किन मान्छ? शिवभन्दा एउटा शक्ति माथि गयो भनेको हुन्छ, तर शिव नै बुद्ध हो, बुद्ध नै शिव हो।
तपाईँले शक्ति सुन्नुहोस्,
तर यही बाहुन के अरे पठा बाहुनहरूले गर्दा सत्य बाहुनको इज्जत बर्बाद भएर सत्य बाहुनहरू बिजोग भएर अहिले पूजाआजा गरेर खान पाएको छैन।
हामी आध्यात्मिक शक्ति कुरा गरेको छौँ माता, हामीले जातपातको कुरा गरिरहेको छैनौँ, हामी आध्यात्मिक शक्ति कुरा गरिरहेका छौँ।
होइन, what is the meaning of आध्यात्मिक शक्ति?
यो
What is the meaning of divine?
I don't know, त्यही भएर म त सोध्नु आएको तपाईँलाई,
अनि भन्नु न, यही हो, यसलाई नै भन्छ आध्यात्मिक शक्ति।
आध्यात्मिक शक्तिको के हो तपाईँले भन्नुभयो हजुरले।
आध्यात्मिक शक्ति भनेको के अरे natural power. What is the meaning of natural power भनेको it's a divine power. How the divine power you must what do what you have to make your energy power out, then you can solve everything.
So if you don't have an energy power of the inside, you can't be, you know, you can't be. तपाईँ आध्यात्मिक शक्ति भन्नु मिल्दैन, but you have to show the freshly to other people, otherwise how it can be? हो, धर्मनिरपेक्ष फटा बाहुनले गर्दा यो देशमा धर्मनिरपेक्ष भयो हो।
तपाईँले आध्यात्मिक शक्ति के के गर्नुहुन्छ, के के नृत्य गर्नुहुन्छ तपाईँले?
म राम्रो बाहुनहरूले गर्दा राम्रो बाहुनहरू ओझेलमा छन्। हेर्नुहोस्, जसले धर्म चाहेको छ उनीहरू बिचरा सत्तामा छैन, उनीहरू म जस्तै लडेको छ। तर के गर्ने, भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, कान थाप्न सक्दैन। अब हामीलाई त राम राम भन्नु हेर्नुहोस्
तपाईँले राजनीति कुरा गर्दै हुनुहुन्छ, तपाईँले आध्यात्मिक शक्ति प्रयोग गर्नुहुन्न, राजनीति कुरा गर्दै हुनुहुन्छ।
ल, राजनीतिकै त्यही रहेछ, के राजनीतिक भन्ने नै त्यही रहेछ।
आध्यात्मिक हिसाबले भनिसक्नु पर्यो नि त।
आध्यात्मिक शक्ति भनेको के हो भने यथार्थ कर्म गरेर सत्मार्गमा लाग्नेलाई आध्यात्मिक शक्ति भन्छ। र प्रकट भएको मूर्ति भनेको के हो भने साक्षात देवी भनेको के हो भने प्रकट भएकोलाई
एउटा प्रश्न के रहेछ आध्यात्मिक शक्ति भनेको?
खै अब
भन्दछ।
आध्यात्मिक शक्ति भनेको के हो?
यो मलाई नि सोध्नु, होइन यो म त थाहा नभएको कुरो थाहै नभएको कुरो।
आध्यात्मिक हो, तपाईँ गुरु भनेको होइन, सोध्नु न आध्यात्मिक शक्ति हो।
यस्तो यो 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 भनेको कुराहरू मैले यो हावा तरिकामा एउटा के भने म तपाईँसँग बाँध्न पनि आएको होइन, मलाई तपाईँको कुनै सरकार पनि होइन, तपाईँको जति शक्ति छ चलाउनु होला।
अनि कहाँ हावामा कस्तो सर्ट लाउनु नजान्ने सर्ट लाएर हुन्छ? हावा यो चाहिँ राम्रै परेको। हावामा तातो छारो। ए मलाई मान्छे गर्दैन, तपाईँ थाहा छ मलाई कस्तो धर्म स्टेजमा राजालाई बाहुनहरूको नाममा पनि विकृति फैलिएको छ, बाहुनहरूलाई पैसा खाइदिएको छ।
तर मलाई के भन्न सुन्नुहोस् भने, तर माताको नाममा विकृति फैलाएर, माताको नाममा विकृति फैलाएर जनतामाथि ठग्ने काम नगर्नुहोस्, दैवी शक्ति देखाउनुहोस्।
राम्रो राम्रो सत्य बाहुनहरू बिजोग छन्, हेर्नु पूजा गर्न बस्नु पाएको छैन।
ल ल देखाउनुहोस्, म त एउटा बाहुन होइन, ल जो ल देखाउनुहोस् माताहरूलाई।
अर्कालाई मात्रै के भने ऊ पण्डित होइन, राम्रो पण्डितहरू दुःख छ, राम्रो पण्डितहरूले पूजा गर्नु पाएको छैन, फटा पण्डितले गर्दा सत्य पण्डितहरू बिजोग छ।
तर यो एकै मिनट राजनीति के हो नि, यो कुरोलाई म जान्दिनँ होइन, होइन बाटामा नाचेर हरेक कुरा गरेर माता बनेर दैविक शक्तिलाई प्रयोग गरिन्छ त्यो प्रयोग भने ल आज पानी पारेर देखाउनुहोस्, पानी।
के राजनीतिकै त्यही हो, राजनीति नै राजनीति न भातनीति के त? हामीले त ल अब देखाउन ल तपाईँ, ल तपाईँलाई पानी, तपाईँ मृतक भएको देखाउनु त मलाई। ल आर्मीमा कहाँ?
माताले यो पढेर सुनाउनुहोस् न, पढेर सुनाउनुहोस्
एक मिनट
यो पढेर सुनाइदिनु। ल तपाईँ पढ्नुहोस् त, यो पढ्नुहोस् त।
ल, यो पढेर यो माताको सुन्नु,
मलाई होइन,
ऊ पण्डित हो नि त,
माताको सुन्नु,
तपाईँले पढ्नुहोस्, तपाईँले पढ्नुहोस्।
ऊ पण्डित। ल ल ल, त्यो पण्डितले त पढ्छ नि, ल किताब ल्याउ त, पढ, पढ्नु त, ल देखाउनु त, ल यो पढ्नुहोस्।
माता होइन, यो सुन्नु, यो सुन्नु, यो सुन्नु, यो सुन्नु,
पण्डितले त पढ्छ नि, पण्डित भनेको त आत्तेरिका पण्डितले पढ्दैन भने के पढ्नु त?
मैले किन पढ्दैन तपाईँको माता बनेर ज्वालामुखीमा
हावामा म त ज्वाला भनेको शक्ति स्वरूप हो।
यो पढेर सुनाउनुहोस्
भट्टीमा भट्ट्याउनु होइन, चुप लाएर बस्नुहोस्।
के बत्ती? कसले बत्ती? कसले बत्ती?
अब चुप लाएर पढ्नुहोस्, पढेर सुन्नु मलाई।
कसले बत्ती? तैँले मैले रक्सी खान्छ?
माता, यो
तैँले रक्सी खान्छ?
यो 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 पढेर यो
त्यो भने छारा बोल्छ, भट्टीमा मैले रक्सी खाएको देखेको छ?
यो सुन्नु माता,
चुप्प लागेर
हामी अहिले
के चुप लाग्यो? तपाईँ के अन्तर्वार्ता?
यो
जनताले हेर्नुपर्छ। खराब बाहुनले गर्दा यो देशमा धर्मनिरपेक्ष भएको, सत्य मान्छे ओझेलमा परेको छ।
त कस्तो भने
जो
माता,
एउटा यो अलि भएन कि
पण्डित असल पूजा गर्ने छ नि त्यसलाई मान मर्यादा छैन।
हामीले माताको यहाँ शक्ति हेर्न आएका हौँ।
म एउटा नारी भएकोले म एउटा शक्तिको रूपमा प्रकट भएर अहिले डाक्टरले नसकेको बिरामी, धामी दगले नसकेको, काल नआएको, अन्डाबुढी नगएको बिरामीहरूलाई मैले चाहिँ वाचअप गरेर सेवा गरिराखेको छु।
हेर्नुभयो।
तर म तपाईँलाई भिडियो क्लिक गर्ने भने प्रत्यक्ष मेरो यहाँ एउटा भक्तिनी ल्याएको छु सेविका, मैले उहाँ यहाँ प्रत्यक्ष ल्याएको छु। उसको घरमा जिउँदै भूत आउँथ्यो, सँगलाई छाया आउँथ्यो र उहाँ तर्सिन्थ्यो र उहाँले चाहिँ मेरो यस्तो युट्युबहरूमा प्रचार गरिआएकोले उहाँले चाहिँ मलाई खोज्दै आएछ र मेरो नम्बर भेटेछ। अनि सङ्कट परेर मलाई भेटेपछि उहाँ आएर उहाँको काम भएको छ। अब उहाँ तपाईँ आध्यात्मिक गुरु भन्नुहुन्छ, जो आध्यात्मिक गुरु छ उनीहरूलाई मिडियाले अगाडि ल्याएको छैनन्। अब हावामा सबै आध्यात्मिक गुरु भन्छन्, देश धर्मनिरपेक्षपट्टि गइसक्यो। आध्यात्मिक गुरु भनेको शक्ति हो। What is the meaning?
शक्ति हो, कस्तो शक्ति हो?
Power? शक्ति भनेको सत्य, हिकमत हो।
त्यसरी माताको शक्ति हेरौँ अब, माताको शक्ति हेरौँ अब, माताको मन्त्र यो मन्त्र के मन्त्र हो भनिदिनुहोस् दर्शकहरूलाई।
मन्त्र भनेको के हो भने नि, देवीको यो 10 महाविद्या भनेको देवीले धेरै अवतार लिन्छ। नारी भनेको देवी हो, केटा भनेको देवता हो।
देवता हो।
तर के गर्ने, केटा स्वरूपमा मात्र आयो, केटी स्वरूपमा मात्र आयो, तर केटाले केटाको व्यवहार पनि गरेन, केटीले केटीको व्यवहार पनि गरेन। र स्टेजमा देखाएका जो कार्यक्रम गरेका छन्, कार्यक्रम गरेका आयोजकहरूले उनीहरूको आफ्नो आफ्नो मान्छेलाई देखाए, राम्रो मान्छेलाई दुई चारजना स्टेजमा देखाएर उनीहरूकै मान्छे देखाएर उनीहरू ठुलो पल्टेर हल गर्ने बेलामा हामीले गरिबको सेवा गर्ने, कहिले डक्टरहरू कहाँ गएर बोलिदिने, कहिले वीर हस्पिटल, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ बोलेर आश्रमतिर, अनाथ आश्रममा, लुडो लङ्गडोको ठाउँमा, वृद्ध आश्रममा यस्तो गरेर हामीलाई चाहिँ सबैले मान्छ। अनि हामीलाई मान्छ भनेर उनीहरूले पैसा ल्याएर मान्छे लान्छ, मेरो बोली बिक्छ, बोलीको भरमा भगत जगतहरू आउँछ र स्टेज भरेपछि उनीहरूलाई चिनाइदिन्छ। अनि हामीलाई मान्छे नगर्नु छ।
अब त भक्तजनहरूले त ज्वाला चण्डी माता पनि खोज्छन् नि, तपाईँलाई खोज्छन्, तपाईँको आश्रम चाहिँ कहाँ छ अथवा तपाईँ कहिलेदेखि चण्डी माता भन्नुभयो, चण्डी माता के के हो ल भनिदिनुहोस् दर्शकहरूलाई।
पहिला त मलाई थाहा थिएन। मेरो त 2064 सालबाट म ज्वालादेवी चण्डीको रूपमा लिएको। कसरी भने म इलेक्सनमा जोइन गरेको। इलेक्सनमा सुन्नुहोस्, इलेक्सन भनेको के हो भने एउटा दुलो यता सुन्नु, what is the meaning election?
What is election?
The election must give a right condition for the public of the nations and they must stay in a. आफूले त हिक्मत गरेर सबलाई पेलेर जितेर यस्तो गरेर आएर काली भएर अनि सबलाई दर्शन दिएको।
पार्टीमा हुनुहुन्थ्यो तपाईँ?
Nepali party,
Nepal party,
Nepali Nepali आमा काली जस्तो बनाए, मलाई मृतक सदा बनाए।
Nepali party.
यहाँ त यसै आफ्नो मान्छे हुनुपर्दछ, जिउँदो शहीद पनि हुँदछ, मरेको पनि जिउँदो छ भन्दछ, जे पनि भन्दछ। तर मेरो लागि कोही छैन, मेरो भोलेनाथ पशुपतिनाथ। मैले यो हाम्रो वैदिक सनातन हिन्दू राष्ट्रको हाम्रो राष्ट्रवादहरूको कार्यक्रम थियो टुँडी खेलमा। मेरो पनि सानो यो सबै पापीहरू त छैन, सत्य मान्छे छ हो। उनीहरूले मलाई के भन्यो भने के अरे बहिनी भन्यो, अनि हजुर भन्यो। अनि त्यहाँबाट कुरा गर्दा गर्दा दाइ म छुन्छु है, तपाईँको खुट्टा लङ्गडो भयो भने म छुन्छु है भने हुन्छ भने। अनि बस्यो टुन्डी खेलको यो खुल्ला मान्छे। अनि मैले यसो छुएको त दुनियाँ घुमेर आयो। ओहो बहिनी तपाईँ त ठुलो शक्ति रहेछ, तपाईँ त छुने बित्तिकै जाति हुन्छ रहेछ भन्यो। मलाई त थाहै छैन, म त जहिले पनि आडेघाट त्यो जहिले नै मलाई भाउजूहरूले हेप्छ भने कस्तो टेन्सन हुन्थ्यो, जग्गा बेचेर खायो भन्छन्। मलाई जिउँदोमा मलाई बाँच्न पर्छ। हेर्नुहोस्, मानव भनेको मानवको नाता हो, होइन रगतको नाता।
अब ज्वालाचण्डी सुन्नुहोस्, अब ज्वालाचण्डी माताले भक्तजनहरूलाई दिनु सक्ने सेवा चाहिँ के के हो यो पनि भनिदिनु।
डाक्टरले नसके बिरामी, धामीझाङ्गलाई नसके काल नायकको आन्डाबुढी नपुगेको बिना रोगको मान्छेलाई मैले नारी छोएर उठाइदिन्छ। तर मैले तन्त्र मन्त्र के पनि गर्दैन। कारण किनभने पानी पार्दा पनि हाम्रो बाजे पहिला तान्त्रिक थिए, हाम्रो बाजे पनि।
तर अहिले त मन्त्र पढ्नुभयो त, अहिले त मन्त्र पढ्नु,
यो मन्त्र त पढिहाल्छ नि, यो त म तपाईँ अर्को मन्त्र दिनु, त्यो पनि पास हुन्छ मेरो। पण्डितले जानु पऱ्यो नि त, यो त पण्डितलाई पढ्नुलाई बनाएको हो।
त्यसो यो पण्डित पढ्नु आउँदैन।
अनि पण्डित त त्यतिकै हुँदैन, चोला मात्र लिएर बाहुनको गोखमा जाँदै जन्मिँदैमा पण्डित हुन्छ? रक्सी र जाँड खाएर मासु खाएर पण्डित हुन्छ? हुँदैन नि। पण्डितले पढ्नु जानु पर्यो नि। पण्डितले कारणले गर्दा अहिले पण्डितहरूको बदनाम भइराखेको छ। किनभने धर्मगुरुको नाममा फटाहरूलाई धर्मगुरु बनाएर सत्य अटल धर्मगुरुहरू बिजोग भएर बसेको छ। तर उनीहरूलाई भगवान्ले साथ दिएको छ। हामी पनि भगवान् भएर जिउँदो जिउँदो के अरे लास भएर, जिउँदो मान्छे भएर आएर, मृतक लास भएर जिउँदो मान्छे भएर आएको छ। मेरो सोध्नु न, मलाई मऱ्यो भनेर मलाई पत्रिकामा लेखेको बौद्धको जग्गाले गर्दा पुलिसमा न्याय माग्नुमा गयो, न्याय पनि नदिने। ओ भइहाल्छ नि मुखले ठिक्का बगलीमा छुरा भनेको त्यो पुलिसमा हुँदो रहेछ। हेर्नु।
अनि माताको जग्गा चाहिँ कसले लुट्यो? माताको जग्गा कसले लुट्यो?
ल माता त पछि भएको नि हिक्मत गरेर बच्चा आमाले जन्माउँछ नि, जन्मिने बित्तिकै 16 वर्षको बच्चा हुन्छ त हुँदैन नि त।
कसले हडप्यो? माताले चाहिँ बच्चा जन्माएको छ छैन?
अनि
माताले चाहिँ बच्चा जन्माएको छ कि छैन?
किन नहुनु, जति पनि जनताहरू छन् सबै मेरो बच्चा त नि, मैले जन्माएको बराबर त हो नि। मेरो व्यक्तिगत चिनारीको मलाई किन दिनु पऱ्यो र मिडियामा? किनभने मेरो लाइफ ड्यामेज बनाइदियो। मैले मिडियामा दिँदैन, मलाई आपत परेमा कोहीले पनि नगर्दो रहेछ। त्यसो भए live a life with happiness, every sector of the movement, anybody they must be active in their own self.
अनि अहिलेको परिवेशमा सुन्नुहोस्, अहिलेको परिवेशमा एउटा अघोर बाबा सत्य युगको बाबा भनेर चिने, उहाँले त बिहा गर्नुभएको छ, अघोर बाबा भनेर चिनिन्छ, उहाँले बिहे गर्नुभएको त्यो ठिक हो कि बेठिक हो?
यस्तो नि, बिहा गर्दैमा नराम्रो हुने होइन, बिहा गरेर चाहिँ नराम्रो हुने, बिहा नगरेर राम्रो होइन।
तर कसै भक्तजनको त उहाँले आफ्नो स्वामी त तोड्यो अथवा उहाँले चाहिँ आफ्नो भक्तजनहरूलाई विश्वास अब गुमायो भन्ने आरोप आइरहेको छ नि।
तर साथमा होइन होइन, उसको आफ्नो जीवन त जिउनु पर्यो नि। जीवन जिउनुको लागि साथी भन्ने अहिले तपाईँहरू मसँग एकछिन आ गर्छ, एकछिनमा जान्छ, फेरि म एक्लै रोएर बस्नुपर्छ।
त्यसो माताले त बिहे गर्नु मिल्छ।
आपत पर्दा कोही पनि हुँदैन। म त हिक्मत गरेर यही बोलेर पहिला त कठालो समाज कुटी पनि छु, लडाइदिएको पनि छु, हिक्मत गरेर चुनाव पनि लडेँ। मेरो सिद्धान्त मिल्नेहरूले मलाई टिकट दिएन, राष्ट्रवादी बनाउँदाहरूले जो असल राष्ट्रवादीहरू छन् उनीहरू स्थान छैन। आफूले त हिक्मत गरेर सबलाई पेलेर जितेर यस्तो गरेर आएर काली भएर अनि सबलाई दर्शन दियो।
कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँ?
Nepali party,
Nepal party,
Nepali Nepali आमा काली बुद्धको दर्शन केटा जस्तो भएर बाँच्ने बनाइदियो बाध्यताले।
Nepali party. अनि माताले अब माता हामी
मलाई धेरै हेला गरेको छ, मलाई एकदम हेला गरेको छ। मेरो देश टुक्राउनलाई बाहुनहरू लागेको, सत्य बाहुनहरूले बिजोग छन्।
होइन, तपाईँको भक्तजन तपाईँले हेला गरेको छैन माता, हेर्नुहोस्, माया गरेको छ, न्याय दिलाएको छ, न्याय दिलाएको, न्याय गरेको छ, माया गरेको छ।
भक्तले मलाई माया गरेको छ, अहिले त मलाई राम्रो छ।
हजुर बस्नुहोस्। अनि तपाईँ पार्टीमा उठ्नुभयो, तपाईँले टिकट पाउनुभयो?
आपी म त बाँच्छ बच्चा बाँच्न देऊ, अरू मान्छे मारेर जनतालाई लडाएर पुलिस लाएर अनि त्यहाँबाट पुलिस र जनतालाई लडाएर मान्छे मारेर अनि बल्ल अनि उनीहरू नेता बन्दो रहेछ। म त कहाँ हुनु, मलाई बाँच्नै गाह्रो। उता जग्गाको यार त्यो त धनी रहेछ यार भन्ने, उता त्यो एक्लो रहेछ यार भन्ने, उता त्यो आइमे त नि बढी कराउँछ भने लामलाम खाइदियो भने भइहाल्छ, त्यसको बोल्ने नै छैन भन्दो रहेछ। हेर्नुहोस् न, मलाई जस्तो घटना त छोरा मान्छेले पनि पर्दो रहेछ।
पर्दो रहेछ।
यो मलाई मात्र होइन सबैलाई हो। तर कस्तो भने इमान्दार मान्छेले म जस्तो हिक्मत गर्ने। म अहिले विश्व ऐतिहासिकमा वर्ल्ड न्युजमा किन नउठ्नु, संविधान सभामा 2064 सालमा निर्विरोध म के अरे निर्विरोध म सदनमा पुग्थेँ म, किनभने मलाई चुनावमा टिकट गर्ने ठाउँमा पस्नै दिएन मलाई।
तपाईँ चुनावमा उठ्नुभयो? चुनावमा उठ्नुभयो? कति मतले
पछि मैले अनि त्यहाँबाट सानोमा उठेर के गर्ने, मैले अर्डर दिनु पाउँदैन, मलाई जनताको माया लाग्छ, मेरो बालबच्चा जस्तो भयो, मेरो देशको इतिहासलाई जोगाउनुपर्छ, तल बसेर मैले सक्दैन, उनीहरूको अर्डर मान्नुपर्छ। त्यही भएर माथिल्लो दर्जामा लड्दाखेरि मलाई साथ दिने जनताहरू लडिदिने निस्केन, तर साथ मेरो जनता छ, तर उनीहरूको पावरै पुग्दैन, के गर्नु।
पार पुग्दैन। अब माताजी हुनुहुन्छ भनिदिनुहोस्, अब देशको स्थिति कहाँ गइरहेको छ, के भन्छ, अब देशको अवस्था बताइदिनुहोस्, देशको अवस्था बताइदिनुहोस्।
अब देशको धर्म, देशको अवस्था भने के भने धर्मनिरपेक्ष। म त भगवानको शक्तिले बाँच्यो, तिम्रो को छ भने मलाई बौद्धको जग्गाले गर्दा मेरो आफ्नै आमाको दिदीको बच्चाले खाइदिएको। ल हेर्नुहोस्, कसलाई भन्नु आफ्नो, कसलाई भन्नु पराई, हेर्नुहोस् कसलाई भन्ने। तपाईँले बच्चा जन्मिँदाखेरि, मेरो बच्चा जन्मिँदा तपाईँ र म दिदी बहिनी भयो, तपाईँ आउँदा तपाईँको बच्चा ल्याउँछ, म आउँदा म तपाईँकहाँ जाँदाखेरि त मेरो भोलि तपाईँ मऱ्यो भने तपाईँको बच्चा नदियो, मेरो बच्चा धेरै छन्, सबै लामलुम खाने हो त। अनि मार्फत पैसा पनि बिक्दो रहेछ, प्रशासन के रहेछ पैसामा बिक्दो रहेछ। यसो गरेर देशमा भ्रष्टाचार गरेको। र मैले हिक्मत गरेँ, म 22 जना I will kill you, they told me, so I told come, come, I am single ladies, you come and kill me, but I didn't have anybody, but I have a God.
हामी तपाईँको आध्यात्मिक शक्तितर्फ जाऊँ न माताजी। माताले इङ्ग्लिस कहाँ सिक्नु भएको राम्रो?
अब म पढेको इन्डियामा पढेँ, यहाँ यो गुघारीमा पस्यो कि मलाई दुःख भएको छ, यो दुःख भएको छ मलाई एकदम।
ए
मेरो के भयो, युटिलाइज भएन। It's being already rough, you know, because utilize छैन। कारण किनभने यो भन्ने पागल खाने रहेछ संसारभरि। आमाले बच्चा जन्मिँदाखेरि अन्यल हुँदो रहेछ, सबै कुरा थाहा हुँदैन। त्यही भएर आमाले दुध खुवाउनु पनि सिकाउने, न भात खानु पनि सिकाउने, हिँड्नु डुल्नु सिकाउने। अनि बाउ अनि बच्चा अलिक ठुलो भएपछि अनि बाउले बाहिरबाट कमाएर बच्चालाई स्कुल ल्याउने, आमाले घरको दुहुनु पुहुनु गर्ने, अनि सबै परिवार बसेर मिलेर बाँच्ने देश भनेको वैदिक सनातन हिन्दू राष्ट्रको रूपमा दर्शन दिने परिवार भनेको हाम्रो नेपालको नेपाली हो।
हामी अन्तिम चरणमा छौँ माताज्यू, तपाईँले कतै मैले सोध्नु बिर्सेको केही भन्नु के भनिदिनुहोस् न तपाईँले।
मेरो पनि धेरै दुःख छ नि, मेरो बौद्धको जग्गा खत्तम बनाइदियो, मेरो नामको जग्गा अर्काको नाममा कसरी गर्यो, मेरो आमाको 3जना दिदीबहिनी दाजुभाइ छैन, अनि 3जना दिदीबहिनीले बराबर भाँडेर लिनुपर्ने, कोहीले पाउने कोहीले नपाउने, त्यस्तो हुन्छ। सत्तामा जाने कोहीले अधिकार चलाउनु पाउने, कोहीले अधिकार चलाउनु नपाउने, कोहीले जनतालाई लम लम लुट्ने कर लगाउने, कोहीले बाटो बनायो भन्ने आज बनायो भोलिपल्ट ब्लाङब्लुङ भत्काइदिने, अनि कोही ढल बनाएको भन्छन्, बाटो बनाएको एक दिन भएको छैन अर्को दिनमा भत्काइदिन्छन्। हिलोले बिजोग बौद्धकोमा आफूलाई सत्तामा जान्दैन, अब म के गर्नु, आफू त जोगी कसले त्यसलाई वर भन्ने बेलामा वर दिएर बाँच्नु परेको छ, म त हाँसिया छु, मलाई केही टेन्सन छ, मलाई रोकिएको काम चाहिँ मेरो खुल्नु पर्यो, अब त्यसलाई त मलाई मान्छे नै चाहिन्छ भनेर भगवान्ले मान्छेलाई मान्छे बनाएको रहेछ। किन मान्छे बनाएको भन्यो भने कुकुरले मान्छेलाई साथ दिनु सक्दैन रहेछ, जति साथ दिए पनि चोर आयो भने इसारा दिन्छ तर मुक्ति दिनु सक्दैन कुकुरले मान्छेलाई। अर्को कुरा चरा बुम बुम गरेर का का गरेर कराउन सक्छ, तर कागले पनि मान्छेको प्रब्लम सल्भ गर्न सक्दैन, तर कागले के गर्न सक्छ, इसारा दिन सक्छ सबै चिजले। तर मानवले मानव कल्याण गर्न सक्छ, मानवले मानवलाई मुक्ति दिन सक्छ, तर मानवले सबको कृपा गरेर अङ्गरक्षकको रूपमा जिउँदो भएर संस्कारमा ढालेर जन्म मृत्यु त्यसैमा आधार गरेर आफ्नो पैतृक धर्मलाई बचाएको हुन्छन् र त्यसैमा नै तपाईँ हामी सबै जीवित हुन्छन्। असल बाहुनहरू दुखी छन्, खराब बाहुनहरू अगाडि बढेका छ र यिनीहरूले मान्छेहरू चिन्नु पर्दछ। सत्तामा हेर्नुहोस्, टिकट दिने बेलामा फटाहरूले पुलिसहरूको भ्यान वहीँ वहीँ घुम्दो रहेछ। अनि मैले किन घुमेको भनेर सोधेँ मैले, हेर्नुहोस् मैले सोद्धाखेरि उनीहरूले के भन्यो भने माताजी यहाँ त गुन्डाहरूले पनि टिकट लिन्छ भन्छ। अनि मैले भने गुन्डा कस्तो गुन्डाहरू, राजनीतिक पार्टी गुन्डा हुन्छ भने अब जग्गा दलाल सबै गुन्डा रहेछ। हेर्नुहोस् जग्गा दलालीहरू त सबै गुन्डा रहेछ। अब मलाई त थाहै छैन गुन्डा भनेर। त्यो दलालीहरू पो तपाईँको राजनीतिक पार्टी खोल्दो रहेछ। राजनीतिक पार्टी खोलेर आफ्नै कोलम पुऱ्याएर अनि त्यहाँबाट छोराको साथी, छोरीको साथी, ज्वाइँको साथी गरेर सडक गर्ने। अनि त्यहाँबाट अर्को नबुझ्ने अरे वा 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 कागले मान्छे लडाइँ गरेपछि कुकुर पनि भाग्छ, कागहरू चाहिँ के भयो भने पाखा परेर हेरिरहेको छ। अब कागले का का गरे बुझ्दैन, अब के गर्नु, मान्छेले मान्छेको कुरा बुझ्दैन, कागको कुरा के बुझ्नु होइन। तर संस्कारले त सिकाएको छ नि, पशु पक्षी सबै मिलेर बाँच्नु।
जस्तो तपाईँले सुन्नुहोस्, तपाईँले जिउदो शहीद दुर्गा प्रसाद गुरुङ पण्डितलाई तपाईँ जिउ शहीद होइन भन्नुभयो, यो तपाईँ आध्यात्मिक शक्ति देखेर भन्नुभएको अथवा तपाईँ चाहिँ यत्तिकै आरोप लाउनु भएको?
अब सुन्नु, आध्यात्मिक के अरे जिउँदो शहीद हो भने हिक्मत गरेर देउता भएर आउनु पर्यो नि। मृतक भएपछि त आर्यघाटमा लगेर कसरी शहीद, मरेपछि शहीद हुन्छ, जिउँदोमा शहीद हुन्छ, कोही कुरा गर्नुहुन्छ?
तर शहीद भने मृतक हुनुपर्छ छैन नि त।
म पनि शहीद, मलाई पनि मऱ्यो भने लेखेको छ।
होइन, मृतक शहीद होइन, जिउँदो भन्ने भनेको छ त जिउँदो।
कसरी त्यो एउटा मन्त्री ल्याएर जिउँदो शहीद भनेर प्रमाण गर्दैमा हुन्छ? मेरो पनि छ त्यो प्रमाणहरू।
त्यसै चण्डी माता चाहिँ जिउँदो
Like a statue.
अनि उहाँलाई चाहिँ किन जिउदो शहित त्यो तपाईँ
के त उहाँलाई नै थाहा छ, उहाँको कार्यक्रम उहाँकै थाहा छ, मलाई के म थाहा छ, म आफू मृतक सर हो। म अहिले उदयको रूपमा आएर आदिनाथको रूपमा दर्शन दिइरहेको छु, बुद्धको दर्शन दिएको। म लामा हो, ज्ञानु लामा तामाङ भनेको म बुद्धको गोत्र नर म खास महात्मा रूपले हुने हो, तर म केटी भएकोले महात्मा बन्नु सकेन र अर्को कुरा म गलतमा फस्नु सकेन, कसैलाई आफ्नो बनाउनु सकेन, कसैको आफ्नो बन्नु सकेन र मेरो शरीरबाट प्राण हटाउनु सकेन र कसैले मेरो प्राण हटाउनु सक्ने क्षमता पनि कसैले गर्नु नसक्दा र यो मृत्युलोकमा मलाई बडो टेन्सनले म बाँचेर सबैलाई रक्षा गरेर भगवत जगतको कृपाले म यो संसारमा म अटल रहेको छु। म यो देशमा जसरी पनि धर्म संस्कार बचाउन चाहन्छु, किनभने मर्दाखेरि पनि लामा पढाउने, धामी झाँक्री के लामा पढाउने, पण्डित पढाउने, धामी झाँक्री, अझ कसैले कसैको मान मर्यादा केही लाएन। पहिला पहिला डक्टरहरू थिएन यो संसारमा, हाम्रो नेपालमा। हाम्रो नेपाल भने धामी झाँक्री देवी देवताहरूको देश भन्ने थियो।
माता, अन्तिममा अब तपाईँको भक्तजन अनि तपाईँको दर्शकवृन्द अनि तपाईँले यहाँले के भन्न चाहनुहुन्छ र?
मेरो साथीहरू कति छन् यहाँ, सबैलाई नमस्कार। मेरो साथीहरू कतिपय साथीहरू मेरो मोबाइल 22वटा खत्तम के अरे बौद्धको जग्गाले गर्दा ए पागल भन्ने, बौला भन्ने, फुस्केट भन्ने, भरे लास्टमा त फुस्केट कसलाई भन्ने छ, इमान्दारलाई भन्दछ, बौला सत्य मान्छेलाई भन्दछ। यो लुगा फुका लिएर हिँड्ने साँच्चीकै फुस्केट छ त मान्छे कुरा गर्दैन, हान्छ भनेर। किनभने मानिसले मानिसलाई पागल बनाउँछ। आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस्, हामी सबैले यो मिडिया भाइहरूले मलाई एउटा मौका दिँदा मलाई साह्रै कुरो खुसी लाग्यो र म अहिले पानी पार्ने रोक्नेबाट म चाहिँ चर्चित भएकोले म चाहिँ एउटा तान्त्रिक मेरो बाजेको शक्तिले चाहिँ म उत्रिएको छु र मलाई धेरै खुसी लाग्छ। मलाई शिवको शक्ति छ, शिव महादेवले मलाई साथ दिन्छ, त्यसैले मेरो जोगीहरू सत्सङ्गत छ। कारण किन म पनि जोगी नै हो, तर म केटी भएकोले भेषधारी बन्न सकेन, तर म अङ्गरक्षक चाहिँ हुँ, सबैको रक्षकी। हामी सबै मिलेर बाँच्छौँ। कसैले कसैलाई तिमी बुद्ध हिन्दू होइन, तिमी शिव होइन, तिमी बुद्ध होइन भन्ने होइन। बुद्ध र शिव छुट्याउनेलाई काट्नुपर्छ, किनभने एउटै बाउआमाबाट जन्मिएको छोराछोरी बराबर हुन्छ। त्यही आमाको छोरा वंश पनि एउटै हुन्छ, जात पनि एउटै हुन्छ र लिङ्ग तपाईँको त्यो पनि एउटै हुन्छ, स्वरूप पनि एउटै हुन्छ। तर मान्छेले आफ्नै दाजुभाइ त्यो अदालतमा गएर आफूले मजाले अब बाउआमाले बच्चा जन्मायो, पुर्खौली सम्पत्ति हुन्छ, त्यो मजाले बाँडचुँड गर्ने, बा जो जसले जति जति पाउँछ त्यसमा चिज मनलाई बढी दिने, नभए आफूले पाउने भाग दिनुपर्छ। किनभने मृतक मान्छे हेर्नुहोस् आदरणीय जनसमुदायहरू, जो मृतक भइसक्यो नि त्यसले दुःख गरेको हुन्छ र त्यो दुःख गरेको धनमा उसको परिश्रम हुन्छ र त्यसले त्यो परिश्रम उसको छोरा उसबाट जाई जन्मिएको बच्चाहरूले नपायो भने त्यो के हुन्छ भने आदरणीय जनसमुदायहरू, त्यो प्रेत बराबर हुन्छ। प्रेत बराबर भएपछि तिनीहरूले दुःख पाउँछ। दुःख पाएपछि के हुन्छ, मानिसहरू बिजोग हुन्छ, लुडो लङ्गडो अपाङ्ग यान त्यान हुन्छ धेरै पल्ट। कोहीको आजकल किरा पनि लागेको छ आदरणीय जनसमुदायहरू, किरा पनि लागेको छ। त्यही भएर हामीले कसैले हेला नगरौँ, जसले जे कर्म गरेको छ नि त्यो अनुसार भोग्छ। हाम्रो शरीरतिर मैले अहिले बिरामीहरू पुग्न जाँदाखेरि मलाई अहिले युट्युबको मेरो पत्रकार मिडियाले मलाई धेरै हेल्प गरेको छ। But I became a what international social worker before. पहिला म सोसियल वर्कर हो, इन्टरनेसनल सोसियल वर्कर भन्थ्यो, तर अहिले आएर सोसियल लिडर। तर मलाई सत्ता छैन, तर भत्ता नआए पनि शक्ति छ, हिक्मत छ, आँट छ, दर्शनी छ। मेरो साथमा इष्टमित्र भगत जगत छ।
हुन्छ माता, धन्यवाद हजुरलाई।
तपाईँहरू हुनुहुन्छ, मिडियाका दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूले गर्दा मेरो बाटो खुल्दैन। के अपराधीको मात्र यो देश हो, के अरे यहाँ जालसाजीको मात्र यो देश हो, भ्रष्टाचारीको मात्र देश हो? मेरो पनि दिन आउला। जब मेरो दिन आउँछ तब सत्यवादीको दिन आउँछ, जब सत्यवादीको दिन आउँछ तब मेरो दिन आउँछ, जब नेसन जलजलाउँछ। आफूले त हिक्मत गरेर सबलाई पेलेर जितेर यस्तो गरेर आएर काली भएर अनि सबलाई दर्शन दियो।
कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँ?
Nepali party,
Nepal party?
Nepali, Nepali आमा काली।
Nepali party.
10 8 9 6 0 9 मलाई जग्गा दान दिन्छ, सारा दान दिन्छ, तर मैले लिँदैन। बाँच बचाऊ र बाँच्न देऊ भन्ने सिद्धान्तलाई अटल राखेर हामी सबै जिउनुपर्छ भनेर म दुई शब्द राख्न चाहन्छु। मेरो नाम हो ज्वाला देवी चण्डी माता समाजसेवी नेत्री ज्ञानु लामा ज्वाला देवी। म सबैले सुख चाहन्छु, घर घरमा लक्ष्मी बास होस्। तपाईँहरूमा तनाव छ भने बोलाउनुहोस्, म ज्यान दिन्छु, मेरो प्राण दिन्छु। म त्यही भएर तपाईँहरूको लागि म एक्लो बसिराखेको छु, तर मेरो गहभरि आँसु छ, मुटुभरि व्यथा छ। संसारको अँध्यारो आग अँध्यारो आधी रात झैँ अँध्यारोको रातमा म एउटा ज्योति भएर आएको छु। तपाईँ मलाई सम्झिनुहोला। मेरो नाम ज्वाला देवी चण्डी माता। मेरो पनि समाजसेवी साथीहरू छन् सबै। मलाई चाहिँ जातपातको मतलब छैन, आत्मा छन्। त्यो म जसको आत्मामा जो धर्मात्मा छन् त्यसको सपोर्टले मैले तपाईँहरूको साथ, उहाँहरूको साथले तपाईँहरूको मुक्ति दिन्छु। सकेको मैले एक दिनमा दुई दिनमा गरिदिन्छु। मैले सकेको छिटै हुन्छ। लेट भयो भने कति सरकारी निकायमा भयो भए मलाई अलिक टाइम लाग्छ, तर मैले त्यो काम पनि गरिदिन्छु। मेरो नमस्कार, म ज्वाला देवी चण्डी माता, म दुखी समाजसेवी नेत्री हुँ। त्यही भएर म जीवित छु तपाईँहरूको सामु। म एउटा मृत जीवन हो, म आत्मा हुँ।